पूर्णिमाको चन्द्र पनि मलिन मलिन थियो, तिमी आयो खुसी छायो संसार रंगिन भयो। नमस्ते, म सङ्गीतकार शिवराज गौतम। आज चाहिँ हामी यसरी किन जमघट भइरहेका छौँ भन्नुहुन्छ भने हाम्रो अमृत गजमेर गायक, विशेष गरी बजारमा धेरै गीतहरू उहाँको छ र गीत सङ्गीतमा एकदम क्रियाशील पनि हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ।
नमस्ते।
धेरै समयदेखि नै उहाँ गीत सङ्गीतमा हुनुहुन्छ र आज पृथक अरू विषयवस्तुभन्दा अलिकति पृथक विषयवस्तु समेटेर हामीले एउटा गीत चाहिँ गायक अमृत गजमेर भाइको चाहिँ स्वरमा आज रेकर्ड गर्न सफल भएका छौँ। सङ्गीत मैले गर्ने चाहिँ मौका पाएको छु र यसको शब्द लेखन, शब्द रचना चाहिँ हाम्रो नवीन सरले गर्नुभएको छ। सरले आफ्नो परिचयसहित यो गीतको रचना चाहिँ कसरी भयो केही प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद शिवजी। नमस्कार, म नवीन बल्लब। संयोग यस्तो जुर्यो, कहिलेकाहीँ लेख्ने क्रममा कतिपय त डुल्दै लेख्ने, मेरो प्रायः लेखन चाहिँ हिँड्दा हिँड्दै हुन्छ, बाटोमा हुन्छ। सिर्जना लेख्छु भनेर जन्मिँदैन, यो चाहिँ एउटा मुडमा भर पर्छ, मुड आउनुपर्छ र त्यस विषयवस्तुसँग ठोकिनुपर्छ। शिव सरले खासमा यही गीतको शब्द लेख्नलाई शिवजीकै चाहिँ then हो। फेरि उहाँले एउटा आग्रह गर्नुभयो, हाम्रो अमृतजीको यो चाहिँ लयमा यो गीत चाहिँ लेखौँ भन्ने भइसके पछाडि मैले हार्न नसकेकै यो फेरि हो, हुन्छ म अभ्यास गर्छु भने। अनि उहाँले भनेको दिनमा झन्डै झन्डै चाहिँ आधा घन्टा कोही यो गीत लेख्नलाई म हिँडेँ नै हिँडेँ, म प्रायः हिँडेर सृजना गर्छु। अनि दुईवटा अन्तरा चाहिँ मैले आधा घन्टा एक घन्टाको बिचमा पठाइदिएँ उहाँलाई। अनि त्यस पछाडि अब अलिकति यो गीतमा थोरै चल्न पर्छ, शब्द अलिकति थप्नुपर्छ भन्ने भइसके पछाडि हामीले यो गीतलाई चाहिँ पूर्णता दियौँ, ताकि यो अरू गीतभन्दा अलिक पृथक छ, समाजमा अलिकति फरक खालको पहिचान बनाउने गीत भएको हुनाले यसलाई हामीले थोरै मेहनत गर्नुपर्छ भन्ने तरिकाले पनि यो गीत गाएको छ। आशा छ हरेक चाहिँ सङ्घ सङ्गठनको संस्थागत रूपमा हुने कार्यक्रमहरूमा हामीले सृजना गरेको अमृतजीको चाहिँ स्वरमा जाने यो गीतले स्वागत गीतको रूपमा चाहिँ बजार पाउनेछ। म यहाँहरूप्रति आभारी पनि छु, यो अवसरको लागि पनि यो टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, विशेष गरी सरले अघि कुरा राखिसक्नुभयो। हामी गीतमा अथवा गीत सङ्गीतमा चाहिँ हुक लाइन भन्छौँ होइन, कतिले त्यसलाई थेगो पनि भन्नुहुन्छ। त्यसको थेगो निर्माण गरेर दाइ ल है यो थेगो चाहिँ मलाई फुर्यो होइन, यो थेगो म गीत बनाउन चाहन्छु यो हुक लाइनमा, दाइ सम्भव छ, यसो शब्द गोर्तिनु पर्यो अथवा चाहिँ गीतकारज्यूहरूसँग यसो अनुरोध गरिदिनु पर्यो, यदि चाहिँ सम्भव भयो भने चाहिँ हामी गीत तयार गरौँ न भन्ने हिसाबले भाइले मलाई चाहिँ 4 लाइन हुक लाइन अथवा थेगो दिनुभएको थियो। त्यो थेगो चाहिँ कसरी फुर्यो?
नमस्ते, मेरो नाम अमृत गजमेर। मेरो प्राय गरी मैले चाहिँ लोकदोहोरी, त्यही पनि पश्चिमेली पनि छ, एक दुईवटा गीत गाएको छु। त्यसमाथि काठे गीतहरू मेरो धेरै छन्। त्यसमाथि काठे गीत गाउँदा गाउँदै पनि दाइसँग एकदम जोडिने मन त पहिलेदेखि नै हो। हाम्रो दाइसँग एउटा कार्यक्रममा हाम्रो भेट भएको थियो। दाइले म गीत गाउँदाखेरि उहाँको मेलोडीमा म कहिले चाहिँ गीत गाउने होला दाइको मेलोडी भन्ने चाहिँ मलाई एकदम लागिरहेको थियो क्या। अब त्यो चाहिँ सोचिरहेको थिएँ दाइसँग कहिले सहकार्य गर्न पाइएला, हाम्रो गीत कहिले आउला दाइ, हाम्रो कहिले आउला कहिले आउला भन्ने चाहिँ हामीले एकदम बवाल पहिलेदेखि सोचिरहेको थिएँ। कहिले सहकार्य गर्ला भन्ने कुरा चाहिँ मैले सोच्दा सोच्दै पनि अब जस्तो गीत मैले दाइले भनिहाल्नुभयो, एउटा गीत चाहिँ मैले लेखेको थिएँ सुरुमै, स्वागत गीत भनेर। अब हाम्रो बजारमा आउँदैछ, अब केही दिनमा आउँछ हाम्रो गीत। यही गीतमा दाइको सङ्गीतकार, दाइ लेखक, यस गीतको एकदम मिठो लेखक दाइले लेख्नु भएको छ। यो गीतमा स्वर भर्न पाउँदाखेरि र दाइको सङ्गीतमा मैले स्वर भर्न पाउँदा म आफैले आफैलाई एकदम भाग्यमानी ठान्दछु। त्यसपछि अब यो हाम्रो गीत चाहिँ कहिले आउँछ भन्ने कुरामा पनि फेरि आउला होइन, दर्शकहरूले आश गरिरहनु भयो होला। हामीलाई 15 दिन लाग्ला होइन, 15 दिनमा हाम्रो तपाईँहरू माझ आउँछौँ हाम्रो यो स्वागतम गीत लिएर। मेरो यहाँभन्दा अगाडिको गीत पनि हेरेर माया गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ मेरो दर्शक, भगवान् रूपी दर्शक महानुभावहरूले। यो हाम्रो स्वागत गीत पनि फेरि तपाईँहरू सामु लिएर आउँदैछौँ हामी तिनजनाकै तर्फबाट। यो गीत चाहिँ एकदम हेरेर सबैजनाले सेयर, लाइक, सब्सक्राइब पनि गरिदिनु होला भन्दै हाम्रो यो गीतलाई कसरी चाहिँ बनाउने र हाम्रो भाइहरूको
योगदान पनि, उहाँहरूको योगदान पनि गजब छ।
योगदान पनि भनौँ एक दुई
यसमा मैले अलिकति जोडेँ शिवजी, जब यो त गीतको सङ्गीत भर्नुभयो नि तपाईँले, सङ्गीत जस्तो के चाहिँ लय मेलोडी एकजनाले चाहिँ बुक गर्नुभएको छ, अन्तराको चाहिँ शब्द मैले लेखेको छु होइन, लगभग तालमेल लगभग मिलेको छ। तपाईँले यो सङ्गीतलाई चाहिँ शब्दलाई हेरेर सङ्गीत गर्नुभयो कि शब्द पछि सङ्गीत गरेर शब्दमा खेल्नुभयो तपाईँ?
यस्तो छ, अब एउटा गोप्य कुरो पनि भनौँ
हो हो हो
म अलिअलि लेख्छु पनि कि गीतहरू लेख्छु, कतिपय चाहिँ मेरै शब्द अनि सङ्गीतमा पनि बजारमा गीतहरू छन्। त्यही हिसाबले गर्दाखेरि यो गीतको भाव अब यसरी जान सक्छ है भन्ने एउटा पूर्व अन्दाज त मलाई थियो।
हो हो
अनि त्यही हिसाबले एक खालको सेमी मेलोडी भनौँ न मैले तयार गरिसकेको थिएँ दिमागमा चाहिँ। र मेरो एउटा जहिले पनि प्रयास के रहन्छ भने नेपाली लोकगीत, नेपाली लोक सङ्गीतको बेसमा रहेर अरू नयाँपन के गर्न सकिन्छ होइन, त्यो प्रयास रहन्छ। र मेरा प्राय गीतहरू पनि फ्युजन टाइपका, अलिकति मोडर्न पनि काहीँ मिक्स भएको, लोक चाहिँ बेस आधारले पनि हामीले लिएको, कतै कतै आधुनिकको पनि कलर आउने होइन खालको हुन्छ। र त्यही चाहिँ मेलोडी, त्यही खालको चाहिँ सङ्गीत गर्ने प्रयासमै म केही लाइनहरू चाहिँ बनाइरहेको थिएँ। त्यसपछि हजुरको शब्द पाएपछि फेरि अचानक फुर्यो अब शब्दको गहिराई होइन,
धन्यवाद।
अनि शब्दसँगै रहेर अझ धेरै फुर्यो, नपुगेका कुराहरू अझ त्यसमा थप्न पाइयो होइन।
मलाई चाहिँ के लागेको भने मैले जुन चाहिँ अन्तरामा चलेँ नि, अनि लेखकले अब एउटा गीतकारले लेख्ने नै भइसकेपछि आफैमा त गुनगुनाइन्छ नि त, गुनगुनाइन्छ।
हो एकदम एकदम
अनि त्यसो अक्षर अक्षर शब्द शब्दसँग सङ्गीतको तालमेल मिल्यो कि मिलेन भनेर त स्वाभाविक रूपमा हामी पनि गुनगुनाउँछौँ।
हो
अनि मैले आज जब चाहिँ सङ्गीत सुनेँ नि, सबै हरेक शब्दलाई हरेक अक्षरलाई त्यहाँ चाहिँ कहीँ भाँच्न पर्ने जोड्न पर्ने छैन, सङ्गीतसँग ठक्क मिलेको छ। अनि त्यसमा पनि अमृतजीको चाहिँ स्वर थपिए पछाडि त यो व्यावसायिक गीत लेखन चाहिँ बिस्तारै पछिल्लो समयमा बिस्तारै लेख्दै गएर आउँ मैले, नत्र गीत आफ्नो भावना लेख्ने नै हो, लेखिन्छ। गीत लेखेर चाहिँ थन्काएका, कसैले माग्दा पनि नदिएका अथवा गरेका व्यावसायिक गीत लेखन किन नगर्ने त भन्ने खालको गीत लेख्ने क्रममा पनि कहिलेकाहीँ हाम्रो भाव कहिले आवाज दिनेको भावमा लेख्नु, कहिले सङ्गीतकारको भावमा, कहिले संस्थागत रूपमा लेख्नुपर्ने भावना पनि कहीँ न कहीँ तालमेल मिल्दैन कि भन्ने लागेको थियो मलाई। तर जसरी तपाईँले सङ्गीत भन्नुभयो नि, त्यस पछाडि चाहिँ मैले साँच्चै नै आवश्यक शब्दै लेखेको रहेछु कि भन्ने चाहिँ मलाई फिल भयो।
एकदमै।
यस्तो
एकैछिन मैले कुरा राखिहालेँ, त्यसपछि अमृत भाइलाई चाहिँ हामी अवसर दिनेछौँ। यो चाहिँ हामी सिनियरहरू फेरि कि
कान्छो हुनुको चाहिँ बेफाइदा छ।
कस्तो एकदमै गहन विषयवस्तुको उठान गर्नुभयो उहाँले। भन्छौँ नि हामी साहित्य पनि एउटा गद्य पाटो हुन्छ, अर्को चाहिँ पद्य पाटो हुन्छ होइन।
एक्ज्याक्ट।
पछिल्लो क्रममा अब धेरैजना हाम्रा अग्रज चाहिँ श्रद्धेय जति पनि सङ्गीतकारज्यूहरू हुनुहुन्छ, उहाँहरूबाटै हामीले चाहिँ सिकेर हामी उहाँहरूकै अनुयायी हौँ। एउटै चाहिँ तपाईँ चाहिँ कला केन्द्रमा बसेर हार्मोनियमकै नोटमा बसेर सास सिकाइरहनु पर्दैन। यदि गुरु नै मान्ने हो भने चाहिँ उहाँको क्रिएसन सुनेर पनि, उहाँको सङ्गीत सुनेर, उहाँको फिलिङ्सहरू सुनेर पनि हामीले सिक्न सक्छौँ। त्यही भन्न चाहन्छु। र अरू कुरा चाहिँ कतिपय गीत लेखन चाहिँ अहिले स्वतन्त्र हिसाबका गीत लेखनहरू छन्, जो हामी सङ्गीतको हिसाबमा चाहिँ मिटर मिलेको नभएको भन्छौँ होइन, अनि शब्द नमिलेको भन्छौँ।
हो
शब्द लेख्ने, छन्दमा लेख्ने तरिका, त्यसपछि आएर चाहिँ फ्री स्टाइलमा लेख्ने तरिका फरक फरक छन्। हजुरले त यो छन्दमै लेखेर मारिदिनु भन्यो मलाई, त्यही भएर मिटर ट्याक्क मिलेको छ, काहीँ भाँचुत गर्नुपर्ने, काहीँ शब्दले एडजस्ट गर्नुपर्ने त्यस्तो केही पनि रहेन। र भन्दा भन्दै अब दर्शक श्रोताको अगाडि चाहिँ यो गीत अलिकति दुई लाइन गाएर चाहिँ सुनाइदिनु हुनुको लागि म अमृत भाइलाई अनुरोध गर्दछु।
सर्वप्रथम त यो गीतमा एकदम मिठो सङ्गीत भर्ने दाइलाई एकदम धेरै धेरै धन्यवाद। अनि यो गीतलाई लेखेर अझ सुमधुर बनाइदिने, मिठो शब्द लेखिदिने हाम्रो नवीन सरलाई भुरी भुरी धन्यवाद। अनि त्यसपछि यो गीत गाउने अवसर दिनुभएकोमा म आफैलाई पनि धन्यवाद होइन, धन्यवाद होइन।
धन्यवाद, धन्यवाद।
त्यसपछि गीत त म गाइहाल्छु होइन, गाउँ होइन।
जाउँ।
स्वागतम स्वागतम आउने पाहुनाहरूलाई, मुटुभरि माया सम्झना छोडी जानेलाई, मुटुभरि माया सम्झना छोडी जानेलाई।
आहा
यो चाहिँ अघि सरले उठान गर्नुभएको थियो एउटा कुरा होइन दाइ, कस्तो भने अब उहाँको शब्द उहाँले लेख्ने, उहाँले सङ्गीत भन्ने कसरी मिल्यो भन्नुभएको थियो।
आह
सर्वप्रथम त सबैभन्दा ठुलो भनेको मन हो, मन मिल्नुपर्छ।
आहा सही हो, सही
दाइको मन, उहाँको मन, हाम्रो एउटै भयो।
एक्ज्याक्टली, भावना मिले पछाडि
त्यो भावना मिलेपछि अब मैले लेखेकोमा कम्प्रोमाइज गरेँ, दाइले यस्तो मिठो सङ्गीत भरिदिनु भयो होइन। हामी सबैको मन नै मिलेको हो भनौँ न होइन।
सही
मन मिलेपछि हरेक कुरो मिल्यो होइन, मन मिलेपछि सबै कुरो मिल्छ।
सही।
तर गीत चाहिँ राम्रै बनेको छ, एकदम राम्रो बनाएको छ। फेरि दाइको गीत सुन्दाखेरि चाहिँ तपाईँको मिठो छ, यस्तो गीत जसले पनि हामी पनि गाउन सक्छु भन्ने छ होइन। मलाई पनि त्यही भएको थियो, तर म जुन स्टुडियोमा छिरेँ दाइ गीत गाउने बेला मलाई पसिनै आयो त्यस्तो छ होइन।
ओ
तर सिम्पल रूपले गाउँछु भन्ने सोच हुन्छ होइन, तर त्यो घुमाउँदा कुन घुमाउँदा होइन अलिक गाह्रै छ होइन।
यसमा अलिकति थप्न पर्ने, भन्न पर्ने, हाम्रा दर्शक श्रोताहरूलाई भन्न पर्ने के पनि छ भने अहिले साँच्चै नै हामी कुनै पनि कार्यक्रमहरूमा जाँदाखेरि स्वागत गानको रूपमा बज्ने गीतहरू कमै छन् र खासै बज्दैनन्। यो गीत तपाईँ जसले पनि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, कार्यक्रम चलाउँदै हुनुहुन्छ, त्यो कार्यक्रमको स्वागत गानको रूपमा चाहिँ यो गीत बन्न सक्नेछ र बन्नेछ भन्ने हाम्रो शुभेच्छा पनि हो र त्यसैका लागि हाम्रो यो तयारी पनि हो, हाम्रो चाहना पनि हो। सम्भवतः यो गीतले त्यो एउटा आवश्यकता चाहिँ त्यो खाली ठाउँलाई भर्ने काम गर्छ भन्ने पनि मलाई लागेको हो। शिवजीको केही छ यसमा थप्नुपर्ने?
यो गीत चाहिँ अब मैले त पछि गाएको, यो चाहिँ सङ्गीतकार रूपमा दाइकै रूप हामी तिनैजनाले एउटा चाहिँ जाओस् नि त एकचोटि सबैमा ग्रुपमा जाओस् कि जस्तो गाइदिउँ कि जस्तो लाग्यो दाइले।
हुन्छ, एकदमै एकदमै। अब अमृत भाइको अनुरोधलाई पनि एकदम सहर्ष स्वीकार्दै र
म चाहिँ पछि पछि लाग्छु।
हुन्छ
दाजुभाइ नै सँगै के, मलाई चाहिँ अलिकति एक्लै गाउँदाखेरि एक्लै छु जस्तो लाग्छ,
हुन्छ, भइहाल्छ नि।
एक्ज्याक्टली।
तर दाइ चाहिँ छेउमै हुनुहुन्छ।
ओहो हो,
भए पनि बजारमा दाइको पछि पछि गाउँदाखेरि मलाई एकदम सँगै आत्मीय भए जस्तो एउटा कुरा छ होइन।
हजुर हजुर हजुर, हुन्छ, एकदमै एकदमै स्योर होइन।
दाइसँग सँगै सहकार्य त गरिहाल्यो, भए पनि दाइसँग थोरै जोडिएर गीत गाउने चाहिँ सोख छ।
हुन्छ है त, ल जाउँ है त, रेडी। यो सम्पूर्ण दर्शक श्रोताहरूको लागि भन्दा भन्दै हाम्रो यस गीतका चाहिँ एरेन्जर अनि मिक्सिङ मास्टरिङ गर्नुहुने अहिलेका व्यस्त साउन्ड इन्जिनियर हाम्रो रुबिन मगर भाइ पनि आउनु भएको छ।
अन्तरादेखि जाउँ।
फ्रीमा बस्नु मान्नु भएन, फ्रीमा बस्नुपर्छ है, बानी पार्नुपर्छ होइन, किनभने हाम्रो भलाकुसारी हाम्रो चाहिँ मनका कौतूहलताहरू सेयर गर्ने माध्यम हो कि मिडिया भनेको। त्यही हिसाबले गर्दाखेरि उहाँलाई पनि हामी स्वागत गर्दै, पूर्णिमाको चन्द्र पनि मलिन मलिन थियो, तिमी आयो खुसी छायो संसार रङ्गिन भयो। फेरि एकपटक है त, पूर्णिमाको चन्द्र पनि मलिन मलिन भयो, तिमी आयो खुसी छायो संसार रङ्गिन भयो। स्वागतम स्वागतम आउने पाहुनाहरूलाई, स्वागतम स्वागतम आउने पाहुनाहरूलाई, मुटुभरि माया सम्झना छोडी जानेलाई, मुटुभरि माया सम्झना छोडी जानेलाई, मुटुभरि माया सम्झना छोडी जानेलाई।